हामीले ठुला ठुला सिँचाइ आयोजनाहरू गरेका छौँ। कोशी मरिन डाइभर्सन र तराईका विभिन्न जिल्लाहरू, खास गरी 5वटा जिल्लामा 1,85,000 बिघा अथवा 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने र तराईमा एक बाली लाग्ने ठाउँमा 3 बाली लगाउने र उत्पादनलाई डबलभन्दा बढीका दरले वृद्धि गर्ने त्यो काम पनि हामी गर्दैछौँ। अरू त्यस्ता अनेक कामहरू हामी अगाडि बढाइरहेका छौँ। सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा हामी हस्पिटलहरू बनाइरहेका छौँ। अहिले पहिले जस्तो हस्पिटलहरूको अवस्था छैन। त्यसर्थ यस स्थितिलाई हामीले सामान्य रूपमा होइन, एउटा देशले गति लिन चाहेको, फड्को मार्न चाहेको अवस्थाका रूपमा हामी बुझिरहेका छौँ र त्यसलाई त्यसरी नै अगाडि बढाइरहेका छौँ। मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग लगायत र एसियाली स्ट्यान्डर्डमा पूर्व पश्चिम राजमार्गलाई विकास गर्ने, 4 लेन 6 लेनको हाइवेको रूपमा त्यसलाई विकास गर्ने यी कामहरू हामी गरिरहेका छौँ। अब यसरी हामी देश बहुआयामिक ढङ्गले, चौतर्फी ढङ्गले देशको विकास गरिरहेका छौँ र गर्दै जानेछौँ। म साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, एउटा क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा त्यसो गर्दैछौँ, विकास गर्दैछौँ। र यो चक्रपथ विस्तार गर्ने कुरा, यसको दोस्रो फेजमा कलङ्कीदेखि महाराजगञ्जसम्मको दोस्रो फेज, त्यसलाई विस्तार गर्ने कुरामा यस्तै फ्लाइओभर अरू ठाउँमा अन्डरपास या ओभरपास, ओभरपास वा अन्डरपास, दुईटै प्रकारका तरिकाहरूबाट हामी ट्राफिक जामलाई अन्त्य गर्ने कोसिस गरिरहेका छौँ। र यो कुरामा आम नेपाली जनताले देखिरहनु भएको छ, बुझिरहनु भएको छ देश विकासको बाटोमा कसरी अगाडि बढ्दैछ। अब यसमा केही केही मान्छेहरूलाई विकास भयो भन्ने कुराको पनि पीर चिन्ता छ। म कसैले पनि विकास भयो भन्ने कुरामा पीर चिन्ता नलिनका लागि आग्रह गर्न चाहन्छु। देश विकास गर्नुपर्छ, देश विकास हुँदैछ, देश विकास गरिनेछ। हामीले नगर तह, गाउँ तहदेखि नगर तहदेखि लिएर प्रदेश र केन्द्रीय तहसम्म सबै तहबाट, सङ्घीय तहदेखि सबै तिनटै तहका सरकारहरू विकास निर्माणका काममा केन्द्रित हुनुपर्दछ।